जय मसीह तपाईँहरू सबैजनालाई। म विकास राई फेरि पनि तपाईँहरूसँग यो दोस्रो दिनमा आएको छु, आराधनाको दोस्रो भाग लिएर। अनि आज पनि हामी आराधनाका कुराहरू अगाडि बढाउनेछौँ। प्रिय हो, यूहन्ना रचित सुसमाचार 4:23 अनि 24मा यसरी लेखिएको छ। म अङ्ग्रेजीमा पढ्नेछु। But the hour is coming, and now is, when the true worshipper will worship the Father in spirit and truth. For the Father is seeking such to worship him. अनि 24मा पढ्दाखेरि, God is spirit, and those who worship him must worship in spirit and truth. अनि प्रिय हो, जब हामीले यो वचनलाई पढ्छौँ भनेदेखि चाहिँ पिताहरूले चाहिँ कसको खोजी गरिरहनु भएको छ पिताले भन्दाखेरि चाहिँ आराधकहरूको खोजी गरिरहनु भएको छ। अनि आराधक चाहिँ को हो त फेरि भन्दाखेरि आराधक चाहिँ तपाईँ अनि म हौँ। यो कन्टेक्स्टमा चाहिँ परमेश्वरले वर्सिप लिडरलाई खोज्नु भएको होइन। God is not seeking worship leader. God is not seeking guitarist. God is not seeking vocalist. गला भएकाहरूलाई, प्रतिभा भएकाहरूलाई परमेश्वरले खोज्नु भएको होइन। यथापि ती कुराहरू अनिवार्य त छन्, तर यो वचन अनुसार परमेश्वरले चाहिँ आराधकहरूलाई खोजी गरिरहनु भएको छ, जो चाहिँ तपाईँ अनि म हौँ। किन भनेदेखि चाहिँ अब चाहिँ हामी ख्रिस्टको रगतले किनिएका व्यक्तिहरू हौँ र हामी चाहिँ अब छुटकारा पाएका छौँ। अब चाहिँ हामी परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि चाहिँ यसले हामीलाई क्वालिफाई गर्दछ कि हामी चाहिँ आराधक हौँ, जो पिताले चाहिँ खोजिरहनु भएको छ। हालेलुया। तपाईँ भन्नुहुन्छ, ओ मेरोमा त राम्रो गला पनि छैन, म गाउन सक्दिनँ। त्यो ठिकै छ, तपाईँ अझै पनि क्वालिफाइडै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म त गिटार बजाउनु जान्दिनँ, कुनै पनि इन्स्ट्रुमेन्ट बजाउनु जान्दिनँ, म त आराधक होइन होला। होइन, तपाईँ अझै पनि क्वालिफाई हुनुहुन्छ, तपाईँ आराधक नै हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ यहाँ आराधकहरूको खोजी गरिरहनु भएको छ। परमेश्वरले वर्सिप लिडरलाई खोजेको होइन, परमेश्वरले तपाईँ अनि मलाई खोज्नु भएको हो। हालेलुया। कति आशिषमय कुरा, कति आशिषमय कुरा। अनि 24मा लेखेको छ, फर गाड is spirit, परमेश्वर आत्मा हुनुहुन्छ। यसको अर्थ के हो भनेदेखि परमेश्वर यदि आत्मा हुनुहुन्छ भने हामीले परमेश्वरलाई कसरी अनुभव गर्न सक्छ भन्दाखेरि आत्माबाटै अनुभव गर्न सकिन्छ। जसरी एउटा शरीरले अर्को शरीरलाई छुन सक्छ, जसरी एउटा भावनाले अर्को मानिसको भावनालाई छुन्छ, होइन? हामीलाई थाहा छ, एउटा प्राण उत्तेजना मान्छेमा हुन्छ नि, किनभने एउटा प्राणले चाहिँ अर्को प्राणलाई छुएको हो। त्यसरी नै परमेश्वरको अनुभव हामी गर्न चाहन्छौँ भनेदेखि चाहिँ नि हामीले आत्मा र सत्यतामा गर्न पर्छ। अनि तब हामीले परमेश्वरको अनुभव गर्छौँ, किनभने हामीले यहाँ 24 पदमा देखिहाल्यौँ, परमेश्वर आत्मा हुनुहुन्छ अनि जसले उहाँलाई खोज्दछ उनीहरूले चाहिँ आत्मा र सत्यतामा गर्न पर्छ भनेर यहाँ बाइबलले हामीलाई प्रमाण दिएको छ। हालेलुया। अनि म प्रिय, म तपाईँलाई भन्न चाहन्छु, धेरैले सोच्छ कि गाउनु बजाउनु आराधना हो, गाउनु बजाउनु आराधना हो। अनि हामी मण्डलीभित्र, चर्चेसभित्र पनि यही कुराहरू हामीले पाइराखेका छौँ। किनभने मण्डली हामीले जब हामी चर्चभित्र चाहिँ गाउनु अनि बजाउन सकिन्छ, तब मान्छेले भन्छ, अब प्रशंसा आराधना सकियो, अब हामी मुख्य भागमा आएका छौँ भनेर भन्छौँ नि त है। किनभने मानिसहरूले के सिकिराखेको छ भन्दाखेरि गाउनु बजाउनु चाहिँ आराधना हो भनेर। तर म तपाईँलाई भन्न चाहन्छु, हो, गाउनु बजाउनु आराधनाको भाग हो। Music, instrument, song is a very beautiful essence of worship हो, त्यो हो कुरा। तर ती सबै that's not a complete यो चाहिँ वर्सिप चाहिँ होइन। There are many more thing. आराधना भन्ने कुरालाई हामीले एउटै पक्षबाट मात्रै हेरेर चाहिँ हामीले जस्टिफाई गर्नु हुँदैन, किनभने गाउनु बजाउनु मात्र आराधना होइन प्रिय हो। नत्र त गाउनु बजाउनु सकेपछि आराधना सक्यो, अब आराधना सकेपछि भइगयो। तर होइन प्रिय हो, हाम्रो सारा जीवन नै, our whole life is worship to God. हामीले जिउने जीवन शैली पनि आराधना हुन, we have to live worship actually. हामीले आराधनालाई जिउनुपर्छ। We have to live the lifestyle of worship. In fact, our lifestyle should be worship to God. हाम्रो जीवनशैली नै परमेश्वरलाई आराधना बन्न पर्छ। हालेलुया। गाउँदा बजाउँदा मात्र होइन, but your every acts, every doings should be worship to God. परमेश्वरलाई आराधना बन्न पर्छ। हालेलुया। अनि अर्को कुरा भन्न पर्दा, there is no such thing called fast song is praise song, slow song is worship song. छिट्टो छिट्टो गाना आउने चाहिँ प्रशंसाको गीत हो, ढिलो धिमा प्रकारले आउने आराधनाको गीत हो। There is no category. एउटा छिट्टो गाइने गीतलाई पनि हामी आराधनामा त्यसरी सङ्गालोमा लिएर जान सक्छौँ। There is no actually such category. अनि हामी धेरैले यस्तै प्रकारले सोच्यौँ नि त, छिटो छिटो गाउने गीत, बिट भएको गीतहरू प्रशंसाको भनेर सम्झ्यौँ, अनि स्लो सङ चाहिँ आराधनाको भनेर सम्झ्यौँ। मान्छेले यसरी क्याटेगोरी गर्छ। तर एक्चुली हामीले डिपर वेमा बुझ्नु पर्दाखेरि there is no such thing. किनभने परमेश्वरको अगाडि जब हामी आफूलाई प्रस्तुत गर्छौँ नि, मेरो लाइफमा छ भएको कि फास्ट सङ गर्दै गरेको हुन्छ, गाउँदै गरेको हुन्छ, अनि कुनै एउटा भाग आएपछि त्यो शब्द र त्यो सङ्गीतले, त्यो क्षणले मानिसहरूलाई एकदम छुइराखेको हामी आत्माबाट महसुस गर्छौँ। अनि परमेश्वरको आत्माले पनि त्यो कुराबाट सिफ्ट भएर अर्को कुरामा जान दिँदैन त्यतिखेर। किनभने मान्छेलाई त्यो गीतले सेवा पुऱ्याइराखेको हुन्छ, गीत बोलिरहेको हुन्छ, आत्माले काम गरिराखेको हुन्छ। त्यो बेलामा हामीले सिफ्टिङ गर्नु अनुचित हुन्छ, अर्को कुरामा जानु अनुचित हुन्छ। हामी संवेदनशील हुनपर्छ, हामी सेन्सिटिभ हुनपर्छ ती कुरामा। कहिलेकाहीँ यस्तो हुन्छ, हामी त्यही कुरा फास्ट सङ गाइराखेको हुन्छौँ, तर मान्छेहरूले आशिष पाइराखेको हुन्छ, अब त्यही कुरामा बस्छौँ। अनि कहिलेकाहीँ त्यो कुरालाई हामी बिस्तारै धीमा गतिले पनि हामी गाउँछौँ। सो मैले भन्न चाहेको के हो भन्दाखेरि, there is no such thing called fast song is praise, slow song is worship. No, actually everything is song. सबै कुरा सङ हो। परमेश्वरको अगाडि खालि त्यति मात्र आफूले कसरी प्रस्तुत गर्दैछ, हामीले कसरी परमेश्वरलाई ती गीतहरूबाट सेवा टहल गरिराखेका छौँ। हालेलुया, आमेन। अब म तपाईँलाई भन्न चाहन्छु, what is आराधना के होइन, what worship is not. आराधना चाहिँ विशेष व्यक्तिको लागि होइन। यदि परमेश्वरले विशेष व्यक्तिको लागि आराधना दिनुभएको हो भनेदेखि चाहिँ तपाईँ पनि डिस्क्वालिफाइड हुने थियो, म पनि डिस्क्वालिफाइड हुने थियो। जसले गाउनु बजाउनु नै जान्दैन ऊ त डिस्क्वालिफाइड त पक्कैमै हुन्थ्यो। तर परमेश्वरले मानिसहरूको पक्षपात गर्नुहुन्न। God is no respecter of person. किनभने what worship is not is, worship is not for the special people. विशेष व्यक्तिको लागि मात्र आराधना होइन, तर तपाईँ हामी सबैको लागि आराधना हो। किनभने हामी ख्रिस्टका सन्तान हौँ, ख्रिस्टको रगतले हामी किनिएका छौँ। अब हामी परमेश्वरको सन्तान भएका छौँ। यसले चाहिँ हामीलाई क्वालिफाइड गर्दछ। जो यूहन्ना 4:23 अनि 24 हामीले पढ्यौँ, परमेश्वरले आराधकहरूको खोजी गर्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँ अनि म, त्यो जग्गामा चाहिँ तपाईँ अनि म पर्छौँ। Hallelujah. So worship is not for the special people. अर्को कुरा, what worship is not. Worship is not for the special place. विशेष ठाउँको लागि मात्र आराधना होइन, चर्चभित्र मात्र आराधना होइन, सङ्गतिभित्र मात्र आराधना होइन, हाम्रो जीवनशैली नै आराधना हुनपर्छ। हामी जुनै पनि अवस्थामा जुनै पनि क्षणमा हामी आराधना गर्न सक्छौँ, किनभने आराधनाको मुख्य समय न त छ न हुने नै छ। आराधनाको चाहिँ सीमा छैन, समयको सीमा छैन। हामी कुनै पनि अवस्थामा, कुनै पनि ठाउँमा हामी आराधना गर्न सक्छौँ। हालेलुया। अनि अर्को कुरा, आराधना के होइन भन्दाखेरि चाहिँ आराधना विशेष समयको लागि होइन। Worship is not just for the special time. चर्चभित्र मात्र, सङ्गतिमा मात्र आराधना हुन्छ भन्ने कुरा होइन। तपाईँ अनि म यदि आराधनाको जीवनशैलीलाई हामी जिराखेका छौँ भने our whole life will be worship to God. Our whole life will be devotion to God. आराधनाको मुख्य समय छैन, आराधना विशेष समयको लागि होइन प्रिय हो। आज तपाईँ अनि मैले थाहा गर्नुपर्छ, हामीले आराधना भन्ने कुरालाई चाहिँ जीवनशैली बनाउन पर्छ। यदि हाम्रो आराधना चाहिँ जीवनशैली बन्न सक्छ भने चाहिँ न त त्यो आराधनालाई समयले रोक्छ, न त कुनै ठाउँले रोक्छ, न त विशेष व्यक्तिले नै रोक्छ। किनभने तपाईँ परमेश्वरका सन्तान भएको कारणले गर्दा कुनै पनि अवस्थामा, कुनै पनि समयमा, कुनै पनि ठाउँमा तपाईँले परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। यस्तैहरूको परमेश्वरले खोजी गर्दै हुनुहुन्छ भनेर हामीले वचनमा पनि पढ्यौँ। हालेलुया। हवस् त आज यति मात्र। परमेश्वरले तपाईँलाई आशिष दिउन्। फेरि पनि हामीसँग बन्दै गर्नुहोला। डे 3 अझै छ, डे 4 अझै पनि छ। र तपाईँलाई यदि आशिष मिल्दैछ भनेदेखि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि कुनै कुरा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भनेदेखि कमेन्टमा लेख्नुहोस्। हामी त्यो कमेन्टहरूलाई एक दिन सँगालेर हेर्नेछौँ अनि हामी यसरी छलफल गर्नेछौँ, हामी मिलेर सिक्नेछौँ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह छ।